त किनकि काठमाडौँ आएर केही स्ट्रगल पनि गरिसक्नु भएको छ होइन, त्यसभन्दा अगाडि चाहिँ तपाईँ मुम्बई गएर गीत सङ्गीतको पनि सिकेर आउनुभयो भनेर सुनेको थिएँ कि के छ यो साँचो हो?
हजुर। हजुर हजुर। अब यो सङ्गीत क्षेत्रमा नसिकिकन आएको त कोही पनि हुँदैन होइन।
हुँदैन हो।
अब खानामा पनि अब लोकै टाइपको हुन्छ नि त होइन, एकदम त्यही अनुसारको हामीलाई भेराइटी चाहिन्छ।
हो, एकदम एकदम।
अझ हाम्रो लोक त हामीलाई चिनाउने एउटा हो नि त। हजुर।
अहिलेको हिट कलाकार भनेर अहिले चिनिने भनेको अर्जुन सापकोटा होइन, अनि प्रकाश सपुत होइन, अब पशुपति शर्मा त भनौँ न अलिक पछिल्लो जेनेरेसन हुनुभयो, उहाँ पनि हिट गायकका हुनुहुन्छ नि त, गायक हुन्छ अब भनौँ न धेरैजना हुनुहुन्छ कि किनकि।
अर्जुन सापकोटा। हजुर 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 हजुर। हो हो। हाँस बोल्न भेट भएको बेला कति राम्रा मिलेका परेला, सारीभन्दा सुहाउँछ कुर्ता, तिम्रै हुँ मनमा केही सुर्ता।
नमस्कार, आज म स्टुडियोमा तपाईँले चाहिँ उहाँले धेरैभन्दा धेरै गीत गाउनुभएको छ तर बाहिर देख्नुभएको हुनुहुन्थेन र आज मेरो स्टुडियोमा आउनुभएको छ। उहाँ चाहिँ मेरो भान्जा पनि हुनुहुन्छ। भान्जालाई चाहिँ मैले स्वागत गर्न चाहन्छु मेरो आफ्नो युट्युब च्यानल मार्फतबाट। भान्जाजी नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम आरामी। हजुरलाई कस्तो छ?
एकदम। अनि कतिको व्यस्तका हुनुहुन्छ अहिलेको समयमा?
अहिले म अलिअलि व्यस्तै छु। अब हिजो भर्खर हाम्रो नयाँ गीत रिलिज भएको छ।
मायावी नयाँ गीत?
होइन, नयाँ गीत रिलिज भएको छ।
ए हजुर।
हाम्रो एसटी योगी दाईको सङ्गीतमा राम अविरल विष्टको शब्द, रिकेश गुरुङ दाईको चाहिँ एरेन्जमेन्टमा रहेको गीत सारी कुर्ता रिलिज भएको छ हिजो भर्खर।
हजुर।
तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँहरूले एसटी योगी अफिसियल च्यानलमा गएर। गाना एकदम राम्रो छ। मैले र हाम्रो बहिनी विज्ञानी पराजुली दुईजना भएर गाएको छौँ। यस्तै अब गीत सङ्गीतमै व्यस्त छु।
व्यस्त। अनि हाम्रो सारी कुर्ता चाहिँ थोरै गीत गाउन सुनाउन सकिन्छ दर्शकलाई?
हुन्छ, म गाएर सुनाउँछु। हाँस बोल्न भेट भएको बेला कति राम्रा मिलेका परेला, सारीभन्दा सुहाउँछ कुर्ता, तिम्रै हुँ मनमा केही सुर्ता। Thank you.
Wow, कस्तो मिठो स्वर के है। अनि यहाँभन्दा योभन्दा अझै पछाडिको ब्याक जुन तपाईँले गाउनुभएको थियो नि, हिट हिट गीत भयो होइन, एकदम हिट। तपाईँ बाहिर निस्किन नसक्नु भएको हो कि होइन, तपाईँ निस्किन नचाहनु भएको हो कि होइन? आज किन भन्दा मान्छे त अहिले गीत गाएर पछाडि चाहिँ धेरै गाउनुहुन्छ नि त, तर गाउँदा गाउँदै पनि अब म पब्लिक हुन सकेन कि के, त्यसमा केमा कमजोरी मानेर कसरी डाउन हुनुभयो, के छ कसो छ, हजुरको केही कुराहरू भन्नु न त।
मैले चाहिँ पछिल्लो समयमा निकालेको गीतहरू जस्तै माया लैलै, हेरिरहँ, यो खुल्ला आकाशमा, यो गीतहरू एकदमै राम्रो चलेको थियो।
हजुर
गीत चले पनि म चाहिँ अब नेपालभन्दा बाहिरी देशमा गएर स्ट्रगल गरिरहेको थिएँ र आफू चाहिँ अब मिडियामा त्यति पनि आउन नसकेको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ मलाई त्यति वाच नगर्नु भएको होला होइन।
हजुर हजुर
माया लैलै गीत चाहिँ मेरो एकदमै राम्रो चलेको, मार्केटमा एकदमै राम्रो चलेको गाना हो। त्यो सँगसँगै हेरिरहँ पनि एकदमै चल्यो। चले तापनि अब मान्छेहरूले चाहिँ मलाई चाहिँ अब गाना चाहिँ कसले गाएको भन्ने चाहिँ अब त्यो चाहिँ मान्छेलाई खुल्दुली थियो होइन।
हजुर।
अब यही मान्छेले गाएको भन्ने चाहिँ थाहा नभएको होला। त्यही हो, अब मान्छेले चाहिँ अब मलाई अब गाना चाहिँ गायो, अब कहाँ छ, नेपालमा छ कि नेपालभन्दा बाहिर छ भनेर चाहिँ अब मान्छेहरू कन्फ्युजमा हुनुहुन्थ्यो होला। तर अहिले चाहिँ अब म मिडियामै आउन थालेको छु। अब मिडियामा आएर आफूलाई प्रचार गर्ने चाहिँ कोसिस गरिरहेको छु।
ए अहिलेको जुन अहिलेको समय छ नि, त्यो समयअनुसार अडियन्सले फरक फरक टेस्ट लिन गइरहेका छन् के, किनकि तपाईँको सारी कुर्ता भनेको फरक टेस्ट जस्तो लागेको मलाई एकदम।
हजुर। हो। हजुर हो।
त्यसमा कसरी के कसरी सोचेर लेख्नुभयो होइन, तपाईँ त लेखक पनि हो होइन, गीत सङ्गीतको धेरै पनि गर्नु सक्नुभएको छ होइन, के सोचेर दर्शकहरूलाई कसरी देखाउन खोज्नु भएको थियो त्यो गीतले?
यो गाना चाहिँ हाम्रो राम अविरल विष्ट सरले लेख्नु भएको हो। अनि हाम्रो एसटी योगी दाई त अब नेपालको एकदमै राम्रो कम्पोजर हुनुहुन्छ, राम्रो सङ्गीतकार हुनुहुन्छ।
हजुर हजुर
दाईलाई चाहिँ मैले दाई अब म चाहिँ यस्तो यस्तो खालको गाना गर्दैछु भनेर दाईसँग सल्लाह लिएर दाईले नै सल्लाह दिएअनुसार मैले त्यही अनुसारले प्रोसेस अगाडि बढाएको हो।
हजुर।
अनि अब मैले एउटै टाइपको गानाहरू, अब यो चाहिँ तपाईँको काठे भाका टाइपको गाना हो होइन। योभन्दा अगाडि मैले लभ सङहरू पनि गाएको थिएँ। खुल्ला आकाशमा भन्ने गाना एकदम लभ सङ हो, रोमान्टिक लभ हो।
ए खुल्ला आकाश।
यो खुल्ला आकाशमा लभ हो। त्योभन्दा पछाडि फेरि मैले तिमीलाई एउटा कुरा थाहा नै छैन भन्ने गाना कार्टुन क्रिउले हाम्रो सरोज अधिकारी सरको च्यानलमा छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो पनि एकदम लभ, स्याड लभ टाइपको गाना हो। हाम्रो रिकेश दाई, रिकेश गुरुङ दाईको शब्द सङ्गीतमा गाएको थिएँ।
होइन, मैले फरक फरक टेस्ट त दिइरहेको छु।
एकदम।
अब मिडियामा कस्तो खालको गीतहरू चल्छ त्यही अनुसारको टेस्ट।
अडियन्सले कुन प्याटर्नको रुचाउँछन् भन्ने कुरा पनि हुन्छ क्या अहिलेको उसमा होइन।
अँ हो हो हो
अहिले जेनेरेसन त धेरै फरक भयो नि त, पहिला पहिला हेर्नु र सुन्नुमा अहिले चाहिँ त्यो अनुसार छैन कि।
हो एकदम। छैन छैन, हो त्यही अनुसारले मैले पनि अब त्यही अनुसारको गीतहरू दिँदैछु।
एकदम।
अब अहिले चाहिँ डान्सिङको माहौल छ नि त, डान्सिङ गीतहरू आइरहेको छ, लोक टाइपको लोक फ्लेभरको गानाहरू आइरहेको छ, त्यही अनुसारको मैले दिने कोसिस गरिरहेको छु।
डान्सिङमा।
हेरौँ अब कहाँसम्म हुन्छ।
अनि हाम्रो यो सारी कुर्ता कतिको बजेट हो?
यो बजेट त अब मलाई त्यति एक्ज्याक्टली थाहा भएन, अब उहाँहरूले कतिमा के कुन अनुसारले गर्नुभयो त्यो मलाई थाहा भएन।
हो?
जे होस् राम्ररी नै गरिदिनु भएको छ, भिडियो एकदम राम्रो भएको छ, जे होस् एकदम खुसी छ।
हजुर।
हजुर पनि हुनुहुन्छ होइन, हजुरको पनि मुख्य भूमिका रहेको छ गानामा।
ए हजुर।
जे होस् राम्रो रेस्पोन्स एकदम राम्रो आइरहेको छ।
अनि लाइक तपाईँले सारी कुर्तामा यो उहाँलाई चाहिँ सुट हुन्छ भनेर कसरी इमेजिन गर्नुभयो होइन?
हजुर।
त्यसमा पनि त अब केही हुन्छ नि त गीत अनुसार। अनि हाम्रो यो त सुनिल दाइले पनि गर्नुभएको होइन डिरेक्सन, अब भनेको उहाँकै उसमा होला होइन।
अँ हजुर हजुर हो। हजुर हो।
अब के भन्न चाहनुहुन्छ, कसरी फर्मेटमा गएको थियो, कसरी सोच्नु भएको थियो, कसरी यसरी जाऊँ भनेर कसरी आयो हजुरलाई यो गीत अनुसार?
हो, यो चाहिँ तपाईँको कस्तो भयो भने हाम्रो गाना अनुसार चाहिँ यो गानालाई चाहिँ कसले चाहिँ निभाउन सक्छ, कसले चाहिँ न्याय दिन सक्छ भन्दाखेरि चाहिँ हामीले सल्लाह गर्दा अब यो गानाको भिडियोको लागि चाहिँ हामीले सुनिल दाईलाई रोज्यौँ है।
हजुर। हजुर।
सुनिल दाईले चाहिँ तपाईँको गानालाई न्याय दिन सक्नुहुन्छ जस्तो हामीलाई लाग्यो। त्यही भएर दाईसँग मिटिङमा कुरा गर्दाखेरि दाईले म अब हामीले गर्दा मिलेर गरौँ होइन, आइफाईलाई पनि सपोर्ट हुन्छ तरिकाले कुरा गरिसकेपछि हामीले गऱ्यौँ। अनि त्यसपछि चाहिँ हाम्रो अब भिडियोको कन्सेप्ट सुन्दाखेरि कन्सेप्टमा चाहिँ को को आर्टिस्टलाई राख्ने भन्दा चाहिँ हजुर भयो, जस्तै हाम्रो इभा गिरीजी हुनुभयो हो, उहाँहरूलाई चाहिँ अब गीतले मागे अनुसारको रोल चाहिँ हजुरहरूले निभाउन सक्नुहुन्छ भनेर त्यही अनुसारले कुराहरू अगाडि बढेको थियो।
हजुर। इबाजी। भिडियो त एकदम क्वालिटी नै त ओहो कस्तो स्विट, कस्तो एकै नाचको छ कि है त्यो चाहिँ।
हजुर हो।
अनि हाम्रो कति समय लाग्यो यो सुट गर्दाखेरि होइन, कति टाइम लाग्यो र कन्सेप्ट त हुन्छ नि त, यति बजीदेखि हामीले यसरी काम गरेर चाहिँ यति भ्याइन्छ, अब यसरी हामीले फालिन्छ भनेर पनि होइन।
हजुर।
अनि इभा दिदीलाई कसरी प्रस्ताव लाग्नुभयो, कसरी लिनुभयो उहाँको?
हजुर। हामीहरूले चाहिँ अब तपाईँको कस्तो भयो भने हामीले यो गर्दै गर्दा गर्दै गर्दाखेरि हामीलाई अलिकति टाइम त लाग्यो।
लाग्यो।
टाइम लागे पनि हामीले राम्रो काम गरेर देखायौँ, हामीले राम्रो काम गऱ्यौँ भनौँ न।
हजुर हजुर।
अनि इबाजीलाई पनि हामीले गाना सुनाइसकेपछि इबाजीले पनि एकदमै राम्रो रेस्पोन्स दिनुभयो, इबाजीले पनि मन पराउनु भयो। अनि इबाजीले पनि हुन्छ गरौँ न भन्नुभयो। अनि उहाँहरूको सल्लाहले नै हामीले गाना गरेको हौँ, भिडियो गरेको हौँ, त्यही हो।
तपाईँको कुरा म एउटा धेरै कुराहरू मैले किनकि सुन्दै आएँ होइन। तपाईँ पछिल्लो समय अहिले त किनकि काठमाडौँ आएर केही स्ट्रगल पनि गरिसक्नु भएको छ होइन, त्यसभन्दा अगाडि चाहिँ तपाईँ मुम्बई गएर गीत सङ्गीतको पनि सिकेर आउनुभयो भनेर सुनेको थिएँ कि, के छ यो साँचो हो?
हजुर। हजुर हजुर। अब यो सङ्गीत क्षेत्रमा नसिकिकन आएको त कोही पनि हुँदैन होइन।
हुँदैन हो।
सबैभन्दा सुरुमा चाहिँ अब सिकेरै आएको हुनुहुन्छ। सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ एउटा होइन, स्टडी गर्ने पढ्ने होइन आफ्नो हुन्छ।
हजुर।
अब मेरो पनि अब गर्दै जाँदाखेरि मैले इन्डियामा गएर नेपालमा गएर स्ट्रगल स्टडी त गर्नु परिहाल्यो, त्यो त अब छँदैछ।
अरू
अझै त्यसको सट्टा अहिले पनि म पढिरहेको छु।
ए अझै पढ्दै हुनुहुन्छ?
हाम्रो अहिले पनि म पढिरहेको छु, लवानी चक्रवर्ती म्यामसँग म पढिरहेको छु अहिले पनि।
ए उहीँ इन्डियामै हो?
नेपालमै अहिले पनि पढिरहेको छु।
ए नेपालमै गर्नुभएको छ अहिले?
साधना
इन्डियामा कुन ठाउँमा गर्नुभयो र कति वर्ष गर्नुभयो?
मैले मुम्बईमा गरेँ 5 वर्ष, 5 वर्ष गरेँ।
5 वर्ष त्यहाँ गर्नुभयो?
अनि अहिले अब नेपालमा आएर पनि अब गरिरहेको छु म। नेपालमा साधना त छोड्नु भएन, साधनालाई त कन्टिन्यू दिनै पर्यो।
गरिराख्नु भएको छ है? भएन।
त्यही हो, अब साधना गऱ्यो भने त अब त्यसको फल राम्रो आउँछ। अब त्यही हो, गरिरहेको छु अहिले पनि।
तपाईँलाई के गीत सङ्गीतमा अडिन सक्छु भन्ने जस्तो फिल छ हजुरलाई?
हजुर, मलाई चाहिँ अब बच्चैदेखि अब यही फिल्डमा अब सानैबाट गीतहरू सुन्ने, स्कुलतिर पनि गाउने।
हजुर।
अब सबैले राम्रो छ, तेरो आवाज राम्रो छ, तैँले चाहिँ गीत गाउनुपर्छ, केही हुन्छ गर भनेर त्यो खालको हौसला दिनुभयो। म पनि त्यही अनुसारले अगाडि बढ्दै गएँ।
तपाईँ कुन कसरी आउनुभयो होइन सानोदेखि? अब तपाईँ अब इच्छा अब पढाइ कस्तो थियो र त्यो अनुसार होइन, अनि म भोलि गएर यो सिङ्गर बन्छु, यस्तो बन्छु भनेर कसरी सोच गर्नुभएको थियो त्यति बेला चाहिँ?
हजुर। मेरो चाहिँ अब सानै बच्चामा मेरो जन्म चाहिँ भोजपुरमा भएको हो। भोजपुरको हतुवागढी गाविस भन्छ, हतुवागढी गाविसमा भएँ म, मेरो जन्म त्यहाँ भयो।
हजुर। त्यहाँ भयो। हजुर।
अनि त्यसपछि मेरो बाल्यकाल चाहिँ फेरि तपाईँको सुनसरीको इटहरीको चक्रघटी, बराह क्षेत्र नगरपालिकाको चक्रघटी भन्ने ठाउँमा चाहिँ मेरो बाल्यकाल बित्यो।
अँ हो।
त्यसपछि मैले एसएलसी दिएर म काठमाडौँ प्रवेश भएँ।
ए हजुर।
काठमाडौँबाट अब गर्दै गर्दै अब स्कुलमा अब म्यामहरूले सरहरूले पनि अब उसले चाहिँ रुद्रले चाहिँ राम्रो गाउँछ, यसले चाहिँ अब प्रोग्रामहरूमा भाग लिने, प्रोग्रामहरूमा गाउने गर्दै गर्दाखेरि अब राम्रो छ, यसले चाहिँ अब भोलि गएर केही गर्छ म्युजिकमा चाहिँ भन्नुभयो।
उम्,
अनि मलाई पनि हौसला, अझ हौसला बढ्यो। अब म्यामहरूले सरहरूले नि यस्तो हौसला दिइसकेपछि त मैले किन नगर्ने, केही छाप बसाल्छु भन्ने आशमा म चाहिँ अब त्यही अनुसारले म्युजिकहरू सुन्ने, राम्रो राम्रो म्युजिकहरू सुन्ने।
केही गर्छु, केही छाप बसाल्छु जस्तो लाग्यो आसमा। ए
अब तपाईँको भक्तराज आचार्य होइन, शिलोमणि भक्तराज आचार्यको गानाहरू सुन्ने, नारायण गोपालको सुन्ने, अनि तपाईँको गुलाम अली सबैको सुन्ने।
उम्।
त्यही अनुसारले अब आफूले पनि गर्दै गएँ।
अनि नेपालीमा जुन यो हाम्रो लोकदोहोरीका होइन, सायद तपाईँले कतिको फलो गर्नुहुन्थ्यो र कतिको सुन्नुहुन्थ्यो नेपाली गीतहरूको, कतिको उ गर्नुभएको थियो होइन?
हजुर
अब भन्न पर्दाखेरि अब किनकि अहिले त गाह्रो छ नि त बाहिर निस्किनलाई पनि।
हजुर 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 हो हो
त्यही मध्येबाट त अब जस्तै प्रकाश सपुत दाई हुनुभयो, अर्जुन सापकोटा दाई हुनुभयो होइन, विभिन्न धेरैजना हुनुहुन्छ नि त त्यहाँ त होइन, छानेर त अब कतिजना त्यहाँ मध्येबाट को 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 धेरै सुन्नुहुन्थ्यो र कतिजनालाई चिन्नुहुन्थ्यो पनि र?
हजुर हो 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 हो। म लोकगीत पनि म एकदमै धेरै सुन्ने। मलाई लोकगीत सङ्गीत भन्ने बित्तिकै मलाई जस्तो पनि होस्, जस्तो होस्, म सङ्गीतलाई चाहिँ यो सङ्गीतलाई नराम्रो, यो सङ्गीतलाई राम्रो कहिले पनि भन्दिनँ।
ए हजुर।
मैले सङ्गीत भन्ने बित्तिकै मेरो कानमा पर्ने बित्तिकै ओहो त्यो अर्को छुट्टै खालको भाइब्स।
सङ्गीत भाइब्स।
सबैको आफ्नो आफ्नो हुन्छ नि त सङ्गीतमा। तपाईँले अब पप गाउनु भने तपाईँको आफ्नै भाव हुन्छ, मैले लोक गाएँ भने मेरो आफ्नै भाव मिसिएको हुन्छ होइन, मैले आधुनिक गाएँ भने मेरो आफ्नै भाव मिसिएको हुन्छ।
हो। आफ्नै। तर म चाहिँ सिङ्गर चाहिँ होइन नि त फेरि, म त एउटा रमाइलो इन्टरटेन गर्नको लागि हो।
होइन, मैले भरे इक्जाम्पल दिएको हजुरलाई होइन।
सही हो।
अनि आफ्नो आफ्नो हुन्छ र मैले लोकगीत पनि त्यति नै सुन्थेँ, पप पनि त्यति नै सुन्थेँ, आधुनिक पनि त्यति नै सुन्थेँ। अझ मेरो घरमा त मेरो बाबाहरूले त लोकगीतै मन पराउनुहुन्छ, लोकगीतै मन पराउनुहुन्छ होइन।
ओ लोकगीत हजुर।
हामी नेपालीलाई त लोक होइन, लोक नभई त हुँदैन नि त।
लोक। हो हो।
हामीलाई त अब खानामा पनि अब लोकै टाइपको हुन्छ नि त होइन, एकदम त्यही अनुसारको हामीलाई भेराइटी चाहिन्छ।
हो एकदम एकदम।
अझ हाम्रो लोक त हामीलाई चिनाउने एउटा हो नि त, नेपालीहरूलाई चिनाउने त लोकै हो नि त।
अँ सही।
हाम्रो बेस भनेको लोकै हो।
एकदम एकदम।
जति नै अब नेपालीहरूले जति नै वेस्टर्न सुने पनि हामीलाई लास्टमा चाहिने त लोक नै हो।
हो।
मलाई लोकगीत पनि एकदम मनपर्छ।
अनि सबभन्दा धेरै गीत सुन्ने लोकगीतको कसको थियो तपाईँको?
म विष्णु माझीको पनि सुन्छु, हजुर सबैको सुन्छु।
विष्णु माझीको हजुर।
अब यहाँ यसको मात्रै भनेर त साध्य छैन।
छैन छैन, होइन, एउटा एउटा केही हुनुहुन्छ।
अब म एउटा सिङ्गर,
अहिलेको समयमा फेरि कस्तो छ भने अहिलेको हिट कलाकार भनेर अहिले चिनिने भनेको अर्जुन सापकोटा होइन, अनि प्रकाश सपुत होइन, अब पशुपति शर्मा त भनौँ न अलिक पछिल्लो जेनेरेसन हुनुभयो, उहाँ पनि हिट गायकका हुनुहुन्छ नि त, गायक गायक हुन्छ अब भनौँ न धेरैजना हुनुहुन्छ कि, किनकि अब त्यही अनुसारले उहाँहरूको गीत कतिको सुन्नुभएको छ, कस्तो प्याटर्नको चल्छ होला, कसरी यस मैले पनि यस्तै गर्न पाऊँ भनेर जस्तो लाग्छ लाग्दैन?
हजुर अर्जुन सापकोटा, हजुर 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 हो हो हो। मलाई उहाँहरूको पनि एकदम मनपर्छ होइन। मैले अब यसको गाना सुन्छु यसको सुन्दिनँ भन्न त मैले मिल्दैन।
मिल्दै मिल्दैन होइन।
म एउटा कलाकार, म एउटा गायक भइसकेपछि होइन, म सुन्छु सुन्छु, म सबैको गीत सुन्छु।
होइन, उहाँहरूको सुन्नुहुन्थ्यो कि सुन्नुहुन्थेन भनेर।
म युट्युबमा आएँ भने म एकचोटि ओहो कस्तो गाना आएछ भनेर म सर्च गरेर म सुन्छु होइन। म अब काठमाडौँमा पनि म एक्लै बसिरहेको मान्छे पहिला, अब त्यतिखेर पनि म अब गीतहरू आउँदाखेरि खाना पकाउँदाखेरि पनि गाना बजाएर सुनिरहेको हुन्छु।
ए हजुर हजुर।
मैले अब एउटा म आफै कलाकार भएको हिसाबले चाहिँ म यसको सुन्छु यसको सुन्दिनँ भन्नु, म सबैको सुन्छु। मलाई सबैको बराबर सुन्छु म सबैको क्रिएसनहरू मलाई एकदम मनपर्छ।
सबैको सुन्नु बराबर गर्नुपर्छ जस्तो लाग्छ मलाई। हो।
लोक होस्, आधुनिक होस्, पप होस्, रक होस्, हिन्दी होस्, इङ्ग्लिस होस्, म सबैलाई इक्वल।
पप होस्। हो। तपाईँलाई म एउटा कुरा सोधेँ है,
हजुर,
फिल्म कत्तिको हेर्नुहुन्छ तपाईँले नेपाली फिल्म?
म नेपाली फिल्म एकदम हेर्छु, एकदम हेर्छु।
एकदम हेर्नुहुन्छ है?
मैले र नेपाली फिल्ममा एउटा किस्सा भन्छु। म जब सानो थिएँ, म 6 क्लासमा पढ्थेँ हेर्नु है।
अँ हजुर।
म त्यतिखेर नेपालमा धुम फिल्म लागेको थियो होइन, जयकिसन बस्नेतको धुम फिल्म लागेको थियो।
धुम फिल्म, अँ जयकिसन। अँ हो, सही हो।
म अब स्कुल भनेर घरबाट मलाई पठाउनु भयो बाल्यकाल। अब त्यतिखेर चाहिँ हामी स्कुल जाँदा साइकलमा जाने चलन थियो, साइकलमा जाने चलन थियो।
साइकलमा जाने हो।
मेरो एकजना साथी
साइकलमा जाने बेला धुम धुम भन्दै।
हो, एकजना साथी थियो, साथीलाई अब मैले भनेँ, म अलिकति उटपटाङ खालको थिएँ, फिल्म हेर्ने, गीत सुन्ने, यता गर्ने उता गर्ने।
हो। ए अँ।
अनि साथीलाई ओहो साथी आज चाहिँ धुम फिल्म लागेको छ ल हेर्न जाऊँ भने।
अँ।
स्कुल जानुपर्ने मान्छे धुम फिल्म हेर्न गइयो।
ए अँ।
भरे उसको बाबाले चाहिँ तपाईँको स्कुल जानुभएछ, त्यो फी तिर्नको लागि जहाँ आउनु लागेको थियो, भरे छोरालाई बोलाउँदा छोरा छैन होइन, छोरा छैन भरे कुन चाहिँ साथीले त रुद्र र ऊ चाहिँ अब उता हलतिर जाँदै थिए भनेर भन्नुभयो।
छोरा छैन ल मार।
अब हलमा त अब उसको बाबा त यस्तो टर्च बाल्दै आउनुभयो क्या, सिस्टम यस्तो टर्च बालेर देखाउनु भयो होइन, यस्तो टर्च बालेर देखाउँदाखेरि तपाईँको त हामीलाई देखेपछि त हामी त त्यहाँबाट त निस्केर कुद्यौँ।
ए पहिला पहिलाको सिस्टम।
भरे स्कुलमा आएपछि त प्रिन्सिपलले यस्तो पिट्नुभयो, यस्तो पिट्नुभयो है।
एउटा यस्तो छाप बस्यो कि यो कहानी कहिले नबिर्सिने कहानी।
कहिल्यै नबिर्सिने कहानी हो यो।
यस्तो
यो चाहिँ उसले पनि अब यो इन्टरभ्यू हेऱ्यो भने उसले पनि थाहा पाइहाल्छ नि, थाहा पाइहाल्छ।
हो र? ओ होइन, अनि हाम्रो के के विषयमा छलफल गरेको थियौँ भने हामीले चाहिँ मुभीभन्दा पनि अब सारी कुर्ताको गरिरहेको थियौँ होइन।
अनि हामीले मुभीको हो हो हो
सारी कुर्ता चाहिँ तपाईँहरूले युट्युबमा आइसकेको छ, तपाईँहरूले एकपटक भिजिट गरिदिनु होला। हाम्रो युट्युब च्यानल
एसडियोगी अफिसियलमा आएको छ, गएर हजुरहरूले हेर्नु होला।
आइसकेको छ, तपाईँहरू हेरिदिनु होला है। पक्कै पनि हाम्रो यो इन्टरभ्यू हेरेर कतिको साथ दिनुहुन्छ तपाईँहरूले तलपट्टि कमेन्ट गरिदिनु होला भन्दै अहिले हामी बिदा माग्छौँ। हस्।
नमस्ते, हस्।